मिला है जीवन मोती जैसा मन, दिया है बाबा हमको नया जीवन, दिया है बाबा हमको नया जीवन। मुरली में है बाबा तेरी जादू खुदाई, मुरली में है बाबा तेरी जादू खुदाई, सुन कर के दिल में छाई है मस्ती मौलाई। इन्हीं रूहानी नजरों से हम हो गए पावन, इन्हीं रूहानी नजरों से हम हो गए पावन। दिया है बाबा हमको नया जीवन, दिया है बाबा हमको नया जीवन।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मीठे प्यारे बाबा को आजको महावाणी रहेको छ 2077 साल वैशाख 30 गते मंगलबार, तदनुसार 12/5 सन् 2020 को। प्यारे बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीलाई नाविक मिलेको छ वारी किनारबाट पारी लैजानको लागि। तिम्रो पाउ अब यस पुरानो दुनियाँमा छैन, तिम्रो लङ्गर उठिसकेको छ। प्यारे बाबा आज हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ, बाबा हाम्रो लागि माझी समान अहिले आएर यस विषय वैतरणी नदीबाट क्षीर सागरमा लैजान आउनुभएको छ भने हाम्रो यति बेला पाउ यस पुरानो दुनियाँमा माना छैन। हाम्रो लङ्गर अर्थात् बुद्धि यस दुनियाँबाट उठिसकेको छ। बाबा आज हामीलाई प्रश्नमा सोध्नुहुन्छ, जादुगर बाबाको अद्भुत जादुगरी कुन चाहिँ हो जुन अरू कसैले गर्न सक्दैन? बाबा उत्तरमा भन्नुहुन्छ, कौडी समान आत्मालाई हिरा समान बनाइदिनु, बागवान बनेर काँडालाई फूल बनाइदिनु, यो अद्भुत जादुगरी हो जो एक जादुगर बाबाले नै गर्नुहुन्छ, अरू कसैले होइन। मनुष्य मात्र पैसा कमाउनको लागि जादुगर कहलाउँछन्, तर बाबाले जस्तो जादुगर गर्न सक्दैनन्। बाबा हामीलाई प्रश्न उत्तरमा यस कुराको इसारा दिन खोज्दै हुनुहुन्छ कि यस समयमा सङ्गम युगमा बाबा आएर हामीलाई कौडीबाट हिरा समान बनाउँदै हुनुहुन्छ, जुन अरू कुनै पनि जादुगरले यस्तो कुनै पनि कार्य गर्न सक्दैन। र बागवान स्वयं बाबा बनेर हामी काँडालाई फूल समान बनाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, ओम शान्ति। सारा सृष्टि चक्र वा ड्रामामा बाबा एकै पटक आउनुहुन्छ, अरू कुनै सत्सङ्ग आदिमा यस्तो सोच्दैनन्। न ती कथा भन्ने पिता हुन्, न उनीहरू बच्चा हुन्।
उनीहरू त वास्तवमा अनुयायी पनि होइनन्। बाबा भन्नुहुन्छ कि दुनियाँको सत्सङ्गमा कहिल्यै पनि कसैलाई यो सोच आउँदैन कि ड्रामामा पहिलो पटक या पहिला पनि परमात्माले हामीलाई यो ज्ञान सुनाउनु भएको छ, या ड्रामामा एकैचोटि मात्रै बाबाले आएर हामीलाई यो ज्ञान दिनुहुन्छ। बाबा भन्नुहुन्छ यहाँ त तिमी बच्चाहरू पनि हौ, विद्यार्थी पनि हौ र अनुयायी पनि हौ। बाबाले बच्चाहरूलाई साथमा लिएर जानुहुन्छ। बाबा गएपछि फेरि बच्चाहरूले पनि यस फोहोरी दुनियाँबाट आफ्नो सुन्दर दुनियाँमा गएर राज्य गर्नेछन्। यो तिमी बच्चाहरूको बुद्धिमा आउनुपर्छ। यस शरीरभित्र रहने जो आत्मा छ त्यो धेरै खुसी हुन्छ। तिम्रो आत्मा धेरै खुसी हुनुपर्छ। बेहदका बाबा आउनु भएको छ, जो सबैका बाबा हुनुहुन्छ। यो समझ केवल तिमी बच्चाहरूलाई छ, बाँकी सारा दुनियाँमा त सबै बेसमझ नै छन्। बाबा बसेर सम्झाउनुहुन्छ, रावणले तिमीलाई कति बेसमझ बनाइदिएको छ। बाबा आएर समझदार बनाउनुहुन्छ। हामी आत्माहरूलाई पनि यो ज्ञान कुनै पनि थिएन कि स्वयं भगवान आएर हामीलाई पढाउनुहुनेछ र बेहदको ज्ञान हामीलाई दिनुहुन्छ। बाँकी दुनियाँमा अझै पनि सबै बेसमझ छन्। बाबा भन्नुहुन्छ सारा विश्वमा राज्य गर्ने लायक यति समझदार बनाउनुहुन्छ। यो विद्यार्थी जीवन पनि एकै पटक हुन्छ जब भगवान आएर पढाउनुहुन्छ। तिम्रो बुद्धिमा यो छ। बाँकी जो आफ्नो घर व्यवहारमा धेरै फसेर रहन्छन् उनीहरूलाई कहिल्यै यो बुद्धिमा आउन सक्दैन। भगवानले पढाउनुहुन्छ। चाहे गृहस्थमा रहेर पनि हामी आत्माले पवित्र रहेर परमात्माको जब ज्ञान सुन्छौँ भने तब अनुभूति हुन्छ कि स्वयं भगवानले पढाउँदै हुनुहुन्छ। बाँकी दुनियाँमा अनेक आत्मनहरूले गृहस्थीमै रहेर घर व्यवहारमा फसिरहेका छन्, जसलाई थाहा पनि छैन कि भगवान स्वयं आएर पढाउनु पनि सक्नुहुन्छ। बाबा भन्नुहुन्छ उनीहरूलाई त आफ्नो धन्दा नै याद रहन्छ। तिमी बच्चाहरू भगवानले हामीलाई पढाउनुहुन्छ भन्ने कुरा जानेर कति हर्षित रहनुपर्छ। अरू त सबै हुन् पाई पैसाको बच्चाहरू। जब भगवानलाई उहाँको बच्चा भएर पनि चिन्दैनौ भने बाबा भन्नुहुन्छ बाँकी सबै त हुन् पाई पैसाका बच्चाहरू। तिमी त भगवानका बच्चा बनेका छौ, त्यसैले तिमी बच्चाहरूलाई अथाह खुसी रहनुपर्छ। कोही त धेरै हर्षित रहन्छन्, कसैले त भन्छन् बाबा हामी ज्ञान सुनाउन सक्दैनौँ, यो हुन्छ। अरे मुरली कोही मुस्किल कहाँ छ र? जसरी भक्ति मार्गमा साधु सन्त आदिसँग कसैले सोध्छन् हामी ईश्वरसँग कसरी मिल्न सक्छौँ, तर उनीहरूले चिनेका छैनन्। दुनियाँमा साधु सन्तहरूको पासमा गएर अनेक भक्तजनहरूले सोध्ने गर्छन् कि भगवानलाई कसरी चिन्ने, भगवानलाई कसरी पाउने भनेर। तर बाबा भन्नुहुन्छ ती स्वयं साधु सन्तलाई पनि भगवानको विषयमा सही ज्ञान छैन, उनीहरूले पनि सत्य रूपमा उहाँलाई चिनेका छैनन्। बाबा भन्नुहुन्छ केवल औँलाले इसारा गर्छन् भगवानलाई याद गर, पुग्यो, खुसी भइहाल्छन्। उहाँ को हुनुहुन्छ दुनियाँमा कसैले पनि जान्दैन। आफ्ना पितालाई कसैले पनि चिनेका छैनन्। यो ड्रामा नै यस्तो बनेको छ, फेरि पनि भुल्छन्। यो होइन, यस्तो होइन। तिमीहरूमध्ये सबैले बाबा र रचनालाई जानेका छौ। कहीँ कहीँ त चलन यस्तो चल्छन् कुरै नसोध। बाबाको बनेर पनि जब बाबाको श्रीमत अनुसार हाम्रो कर्म हुँदैन, धारणा स्वरूपमा हामी उत्रिँदैनौँ भने बाबा भन्नुहुन्छ मानौ रचना र रचयितालाई जानेकै छैनौँ।
बाबा भन्नुहुन्छ त्यो नशा नै उड्छ। अहिले मानौ तिमी बच्चाहरूको पाउँ पुरानो दुनियाँमा छैन। तिमीलाई थाहा छ कलयुग दुनियाँ, तिमीलाई थाहा छ कलयुगी दुनियाँबाट पाउँ उठिसकेको छ, नाउँको लङ्गर उठिसकेको छ। अब हामी गइरहेका छौँ। बाबाले हामीलाई कहाँ लिएर जानुहुन्छ यो बुद्धिमा छ, किनकि बाबा नाविक पनि हुनुहुन्छ भने बागवान पनि हुनुहुन्छ। काँडालाई फूल बनाउनुहुन्छ। उहाँ जस्तो बागवान कोही छैन जसले काँडालाई फूल बनाइदियोस्। काँडालाई नाश गरेर नयाँ फूल लगाउनु त्यो त अनेक बागवानले जानेका हुन्छन्। तर बाबा भन्नुहुन्छ स्वयं भगवान शिव बाबा यस्तो बागवान हुनुहुन्छ जसले हामीलाई काँडालाई नै फूल बनाइदिनुहुन्छ। बाबा भन्नुहुन्छ यो जादुगरी कुनै कम कहाँ छ र? कौडी तुल्य आत्मालाई हिरा तुल्य बनाउनुहुन्छ। आजकल जादुगर धेरै निस्केका छन्। यो हो ठगहरूको दुनियाँ। बाबा हुनुहुन्छ सद्गुरु, भन्छन् पनि सद्गुरु अकाल। धेरै धुन लगाउँछन्। सिख धर्ममा चलन छ परमात्मालाई अकाल स्वरूपमा मानेर भनिन्छ सत श्री अकाल। त बाबा भन्नुहुन्छ अब यदि स्वयं भन्छन् सद्गुरु एक हुनुहुन्छ, सर्वका सद्गतिदाता एक हुनुहुन्छ भने फेरि अरूलाई गुरु किन कहलाउँछन्? न स्वयंले बुझ्छन् न अरूले केही बुझ्छन्। यस पुरानो दुनियाँमा के नै छ र? बच्चाहरूलाई जब थाहा हुन्छ पिताले नयाँ घर बनाइरहनु भएको छ, तब को होला जो नयाँ घरसँग घृणा, पुरानो घरसँग प्रीत राखोस्? लौकिकमा पनि जसरी कोही पिताले आफ्नो बच्चाहरूको लागि नयाँ घर निर्माण गर्दै गर्नुहुन्छ भने कुनै सन्तान यस्तो हुँदैन जसले नयाँ बन्दै गरेको घरसँग घृणा र पुरानो घरसँग प्रीत राखोस्। त बाबा भन्नुहुन्छ बुद्धिमा नयाँ घर नै याद रहन्छ। तिमी बेहद बाबाको बच्चा बनेका छौ, त्यसैले तिमीलाई स्मृति रहनुपर्छ बाबाले हाम्रा लागि नयाँ दुनियाँ बनाइरहनु भएको छ। हामी त्यस नयाँ दुनियाँमा जान्छौँ। त्यस नयाँ दुनियाँको अनेक नाम छन्, सतयुग, हेभन, प्याराडाइज, वैकुण्ठ आदि। तिम्रो बुद्धि अब पुरानो दुनियाँबाट उठिसकेको छ, किनकि पुरानो दुनियाँमा दुःख नै दुःख छ। यसको नाम नै हो हेल, काँडाको जङ्गल, रौरव नर्क, कंसपुरी। जसरी सतयुगी दुनियाँ स्वर्गको पनि अनेक नाम राखिएको छ, त्यस्तै नर्कमय दुनियाँ, यस पुरानो दुनियाँको पनि नाम अनेक छन्। बाबा भन्नुहुन्छ यसको अर्थ पनि कसैले जानेका छैनन्। पत्थर बुद्धि छन् नि। भारतखण्डको हालत हेर के छ। बाबा भन्नुहुन्छ यस समयमा सबै पत्थर बुद्धि छन्। सतयुगमा सबै हुन्छन् पारस बुद्धि, यथा राजा रानी तथा प्रजा। यहाँ त छ नै प्रजाको प्रजामाथि राज्य, त्यसैले सबैको स्ट्याम्प बनाइरहन्छन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको बुद्धिमा यो याद रहनुपर्छ, उच्च भन्दा उच्च बाबा हुनुहुन्छ। फेरि सेकेन्ड नम्बरमा उच्च को हो? ब्रह्मा विष्णु शङ्करको त कुनै उचाइ नै छैन। शङ्करको त वेशभूषा आदि पनि कस्तो बनाइदिएका छन्। भनिदिन्छन् उनले भाङ पिउँछन्, धतुरो खान्छन्, यो त इन्सल्ट हो नि। शिवको महिमा जब हामी शङ्करको साथमा भक्तिमा जुडाइदिन्छौँ भने शिव परमात्मा जब यस धरामा आएर हामी आत्माहरूलाई विकारको दान, अवगुणको दान ममा अर्पण गर भनेर जब भन्नुहुन्छ, त्यस अर्थले भक्तिमा हामीले भनिदियौँ कि शङ्करले नै भाङ पिउँछन्, धतुरो खान्छन्। बाबा भन्नुहुन्छ तर यो त भयो इन्सल्ट, यी कुरा होइन। यिनीहरूले आफ्नो धर्मलाई नै भुलेका छन्, आफ्ना देवताहरूको लागि के के भनिरहन्छन्, कति बेइज्जत गर्छन्। तब बाबा भन्नुहुन्छ मेरो पनि बेइज्जत, शङ्करको पनि, ब्रह्माको पनि बेइज्जत, विष्णुको बेइज्जत हुँदैन। वास्तवमा गुप्तमा उनको पनि गर्छन्, किनकि विष्णु नै राधा कृष्ण हुन् नि। विष्णु जो लक्ष्मी नारायणको कम्बाइन्ड स्वरूप छ, जो बाल्यकालमा राधा कृष्ण हुन्छन्, त कृष्णको बेइज्जत गर्नु माना गुप्त रूपमा बाबा भन्नुहुन्छ विष्णुको पनि बेइज्जत गर्नु हो। साना बच्चा त महात्मा भन्दा पनि उच्च भनेर गायन गरिन्छ। यी ब्रह्माले त पछि सन्यास गर्छन्, ती त साना बच्चा हुन् नै पवित्र, पाप आदि जानेका हुँदैनन्। उच्च भन्दा उच्च हुनुहुन्छ शिव बाबा, फेरि पनि बिचराहरूलाई थाहा छैन प्रजापिता ब्रह्मा कहाँ हुनुपर्ने हो। प्रजापिता ब्रह्मालाई देखाउँछन् पनि शरीरधारी, हैन, साकार रूपमा, जो प्रत्यक्ष रूपमा यस धरामा पुरुषार्थ स्वरूप अवस्थामा रहेर अनेक ब्राह्मणहरूलाई पालना दिनुभयो, उहाँलाई प्रजापिता ब्रह्मा कहलाइयो, जसलाई भक्तिमा सूक्ष्म वतनमा आकाशभन्दा माथि देखाइएको छ। त बाबा भन्नुहुन्छ अजमेरमा उनको मन्दिर छ, दारी जुङ्गा देखाएका छन् ब्रह्माको, शङ्कर वा विष्णुलाई यस्तो देखाउँदैनन्। त्यसैले यो बुझ्नुपर्ने कुरा हो, प्रजापिता ब्रह्मा सूक्ष्म वतनमा कसरी हुन्छन्, उनी त यहाँ हुनुपर्ने हो। अहिले ब्रह्माका कति सन्तान छन्, लेखिएको छ प्रजापिता ब्रह्मा कुमार कुमारीहरू यति धेरै छन्। त्यसैले अवश्य प्रजापिता ब्रह्मा हुनुपर्छ, चैतन्यमा यहाँ हुनुपर्छ। बाबा भन्नुहुन्छ चैतन्य छन् भने अवश्य केही गर्छन् होला। के प्रजापिता ब्रह्माले केवल बच्चा मात्रै पैदा गर्छन् वा अरू पनि केही गर्छन्? भन्न त आदिदेव ब्रह्मा, आदिदेवी सरस्वती भन्छन्, तर उनीहरूको पाठ के हो यो कसैलाई पनि थाहा छैन। रचयिता हुन् भने त अवश्य यहाँ थिए, अवश्य ब्रह्मा, अवश्य ब्राह्मणहरूलाई शिव बाबाले एडप्ट गरेको हुनुपर्छ, नत्र ब्रह्मा कहाँबाट आए? यो नयाँ कुरा हो नि। जबसम्म बाबा आउनुहुन्न तबसम्म कसैले जान्न सक्दैन। जसको जुन पार्ट छ त्यही खेल्छ। बुद्धले के पार्ट खेले, कहिले आए, आएर के गरे, कसैले जानेका छैनन्। तिमीले अहिले जानेका छौ कि उनी गुरु हुन्, टिचर हुन् वा पिता हुन्? होइनन्, सद्गति त दिन सक्दैनन्। बाबा भन्नुहुन्छ बेहदको पिता कोही देहधारी हुँदैनन् र टिचर वा पिता पनि त होइनन्, गुरु पनि होइनन्। बाबा भन्नुहुन्छ सद्गति त दिन सक्दैनन्। उनी त केवल आफ्नो धर्मका रचयिता ठहरिए, गुरु होइनन्। बाबाले बच्चाहरूलाई रच्नुहुन्छ, फेरि पढाउनुहुन्छ। बाबा, टिचर, गुरु तीन हुनुहुन्छ। अरू कसैलाई कहाँ भन्नुहुन्छ तिमीले पढाऊ? बाबा स्वयं हामी बच्चाहरूलाई आएर आफ्नो बनाउनुहुन्छ र आफ्नो बच्चाहरूलाई आएर प्यारले पढाउँदै हुनुहुन्छ र साथमा लिएर जानेवाला सद्गुरु पनि हुनुहुन्छ। भने बाबा भन्नुहुन्छ यो समयमा आएर स्वयं भगवान ज्ञान सागरले नै आएर हामीलाई पढाउँदै हुनुहुन्छ। यो भन्नुहुन्न कि तिमीले पढाऊ, अरू कसैसँग यो ज्ञान छँदै छैन। बेहदका बाबा नै ज्ञानका सागर हुनुहुन्छ, त्यसैले अवश्य ज्ञान सुनाउनुहुन्छ। बाबाले नै स्वर्गको राज्य भाग्य दिनुभएको थियो, अहिले फेरि दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ तिमी फेरि 5000 वर्षपछि आएर मिलेका छौ। बच्चाहरूलाई भित्र खुसी छ, जसलाई सारा दुनियाँले खोजिरहेको छ, उहाँ हामीलाई मिलेको छ। संसारमा भगवानलाई कुना कन्दरामा कलियुगको अन्तिम समयसम्म पनि द्वापरदेखि लिएर खोजिरहेका छन् भने यो सङ्गम युगमा बाबा अहिले हामीलाई मिल्नु भएको छ र आएर हामीलाई प्यारले पढाउँदै पनि हुनुहुन्छ, बेहदको शिक्षा दिँदै हुनुहुन्छ। त्यो कति खुसीको कुरा हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी 5000 वर्षपछि फेरि आएर मिलेका छौ। बच्चाहरूले भन्छन्, हो बाबा, हामी हजुरसँग अनेक पटक मिलेका छौँ। कसैले तिमीलाई मारे पिटे पनि भित्र त त्यो खुसी छ नि। शिव बाबा मिलेको याद त छ नि। यादबाट नै कति पाप काटिन्छ। अबलाहरू बाँधेलीहरूको त पाप अझ धेरै काटिन्छ, किनकि उनीहरूले शिव बाबालाई धेरै याद गर्छन्। जो घरमा बन्धनमा फसेका छन्, जसले ज्ञान सुन्न पाइरहेका छैनन्, जो भगवानको बनेर पनि, भगवानलाई चिनेर पनि ज्ञानबाट वञ्चित छन्, तर प्यारले घरमा रहेर याद गर्छन्। बाबा भन्नुहुन्छ, उनीहरूले त अझै आफ्नो पाप विकर्मलाई विनाश गर्न सक्छन्। बाबा भन्नुहुन्छ, अत्याचार हुँदा बुद्धि शिव बाबातर्फ गइहाल्छ। शिव बाबा रक्षा गर्नुहोस्। त्यसैले याद गर्न राम्रो हो नि। सधैँ पिटाई खानु परे पनि खाऊ, शिव बाबालाई याद गर्छौ, यो भलाइ भयो नि। बाबालाई याद गर्नु नै बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो कुरा हो, चाहे त्यसमा जस्तो सुकै परिस्थिति आए तापनि, याद दिलाउनको लागि अनेक बहाना भए तापनि, चाहे पिटाई खानु परे तापनि बाबा भन्नुहुन्छ बाबाको याद गर्नु यो त भलाइको कुरा हो नि। यस्तो पिटाइमा त बलिहार जानुपर्छ। पिटाई भयो भने याद गरिन्छ। भनिन्छ गङ्गा जल मुखमा होस्, गङ्गाको तट होस् अनि प्राण तनबाट निस्कियोस्। तिमीलाई जब पिटाई हुन्छ बुद्धिमा बाबा र बादशाही याद होस्। पुग्यो। बाबा भन्न साथ वर्षा अवश्य याद आउँछ। यस्तो कोही पनि छैन होला जसलाई बाबा भन्न साथ वर्षा याद नआओस्। बाबासँग वर्षा अवश्य याद आउँछ। तिमीलाई पनि शिव बाबाको साथमा वर्षा अवश्य याद आउँछ। उनीहरूले त विकारको लागि तिमीलाई पिटेर शिव बाबाको याद दिलाउँछन्। तिमीले बाबाबाट वर्षा पाउँछौ, पाप काटिन्छ। यो पनि ड्रामामा तिम्रो लागि गुप्त कल्याण हो। जसरी भनिन्छ लडाईँ कल्याणकारी छ, त्यसै गरी यो पिटाई पनि राम्रो भयो नि। आजकल बच्चाहरूको प्रदर्शनी मेलाको सेवामा जोड छ। नवनिर्माण प्रदर्शनीका साथसाथै लेखिदेऊ गेटवे टु हेभन। दुवै शब्द हुनुपर्छ। नयाँ दुनियाँ कसरी स्थापना हुन्छ त्यसको प्रदर्शनी भएमा मनुष्यलाई सुनेर खुसी हुन्छ। नयाँ दुनियाँ कसरी स्थापना हुन्छ त्यसको लागि यो चित्र बनाइएको छ, आएर हेर्नुहोस्। Gateway to new world यो शब्द पनि ठिक छ। यो जुन लडाईँ छ यसद्वारा गेट खुल्छन्। अन्तिम समयको जब विनाशबाट बाबा भन्नुहुन्छ जो लडाईँ चल्छ त्यसबाट नै नयाँ दुनियाँको लागि गेट खुल्छ। गीतामा पनि छ, भगवान आउनु भएको थियो, आएर राजयोग सिकाउनु भएको थियो, मनुष्यबाट देवता बनाउनु भएको थियो भने अवश्य नयाँ दुनियाँ स्थापन भएको हुनुपर्छ। मनुष्यले कति कोसिस गर्छन् चन्द्रमामा जान, देख्छन् धरती नै धरती छ, मनुष्य त कोही पनि देखिँदैन, यति सुनाउँछन्। यसबाट केही फाइदा नै छैन। यसबाट फाइदा नै के?
अहिले तिमी वास्तविक साइलेन्समा जान्छौ, अशरीरी बन्छौ, त्यो हो शान्तिको दुनियाँ। तिमी मृत्यु चाहन्छौ, शरीर छोडेर जान चाहन्छौ। बाबालाई पनि मृत्युको लागि नै बोलाउँछौ। आएर आफूसँग मुक्ति जीवन मुक्तिमा लिएर जानुहोस्। तर कहाँ बुझ्छन् र? पतित पावन आउनु भनेको कालको काललाई बोलाउनु जस्तै हो। अहिले तिमीले बुझेका छौ बाबा आउनु भएको छ, भन्नुहुन्छ घर जानु छ। भगवानलाई भक्ति मार्गदेखि द्वापर युगको सुरुवातदेखि हामीले बोलाउँदै त आयौँ, तर यो बुझेको थिएनौँ कि पतित पावनलाई बोलाउनु माना कालको काललाई पनि बोलाउनु हो। त बाबा भन्नुहुन्छ बुद्धिले काम गर्छ नि। बाबा भन्नुहुन्छ अब हामी घर जानु छ, बुद्धिले काम गर्छ नि। यहाँ कति बच्चाहरूको बुद्धि धन्दा आदितर्फ दौडिँदो हो, फलानो बिमारी छ, के भयो होला, अनेक प्रकारका संकल्प आउँछन्। जब बाबाको यादमा रहन्छौँ, ज्ञान सुन्दै गरेको हुन्छौँ, तब अनेक प्रकारको मनमा संकल्प विकल्पहरू आउनु खोज्छन्। तब अनेक प्रकारको संकल्प विकल्प मनमा आउन खोज्छन्। बाबा भन्नुहुन्छ तिमी यहाँ बसेका छौ, आत्माको बुद्धि बाबा र वर्षातर्फ रहोस्। आत्माले नै याद गर्छ नि। मानौ कसैको बच्चा लन्डनमा छ, समाचार आयो बिमारी छ, बुद्धि गइहाल्छ, फेरि ज्ञान बुद्धिमा बस्न सक्दैन। जब अनेक आत्माहरूको साथमा मन बुद्धिको तार जोडेको हुन्छ भने तब बाबाको ज्ञान त्यो बेलामा बस्न सक्दैन। बाबा भन्नुहुन्छ यहाँ बस्दा बस्दै बुद्धिमा उनको याद आइरहन्छ। कसैको पति बिमारी भए भने स्त्रीको मनमा उथल पुथल हुन्छ, बुद्धि जान्छ नि। त्यस्तै तिमीले पनि यहाँ बसेर सबै कुरा गर्दा पनि शिव बाबालाई याद गरिराख। त्यो पनि अहो सौभाग्य। जसरी उनीहरूले पतिलाई अथवा गुरुलाई याद गर्छन्, तिमीले बाबालाई याद गर। तिमीले आफ्नो एक मिनेट पनि खेर फाल्नु हुँदैन। बाबा भन्नुहुन्छ यो सङ्गम युगको एक एक सेकेन्ड पनि अति मूल्यवान छ। त्यसैले बाबा भन्नुहुन्छ बाबालाई जति याद गर्छौ त्यति नै सेवा गर्दा पनि बाबाको नै याद आउँछ। बाबाले भन्नुभएको छ मेरा भक्तहरूलाई सम्झाऊ। यो कसले भन्यो? शिव बाबाले। कृष्णका भक्तलाई के सम्झाउँछौ? उनीहरूलाई भन कृष्णले नयाँ दुनियाँ स्थापना गरिरहनु भएको छ। मान्छन्? बाबा भन्नुहुन्छ रचयिता त परमपिता परमात्मा हुनुहुन्छ, कृष्ण कहाँ हुन् र? परमपिता परमात्माले नै पुरानो दुनियाँलाई नयाँ बनाइरहनु भएको छ। यो मान्छन् पनि। नयाँबाट पुरानो, पुरानोबाट फेरि नयाँ हुन्छ। केवल समय धेरै दिनाले मनुष्य घोर अन्धकारमा छन्। 1000 5000 वर्षको यो सृष्टि चक्रको आयु हजारौं लाखौं वर्षको लेखिदिनको कारणले बाबा भन्नुहुन्छ मनुष्य घोर अन्धकारमा छन्। तिम्रो लागि त अहिले हातमा वैकुण्ठ छ। बाबा भन्नुहुन्छ म तिमीलाई स्वर्गको मालिक बनाउन आएको छु। बन्छौ? वाह, किन नबन्ने? त्यसो भए मलाई याद गर, पवित्र बन। यादद्वारा नै पाप भस्म हुन्छ। नयाँ दुनियाँको मालिक बन्न हरेकलाई इच्छा त छ, तर बाबा भन्नुहुन्छ त्यसको लागि पवित्र बन्नु छ र पवित्र बन्ने उपाय एक नै हो, बाबाको याद। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई थाहा छ विकर्मको बोझ आत्मामा हुन्छ, न कि शरीरमा।
यदि शरीरमा बोझ हुन्थ्यो भने त जब शरीरलाई जलाइन्छ तब त्यससँगै पाप पनि जल्नु पर्ने। आत्मा त छ नै अविनाशी, त्यसमा केवल मिसावट पर्छ, जसलाई निकाल्नको लागि बाबाले एउटै युक्ति बताउनुहुन्छ, याद गर। पतितबाट पावन बन्ने युक्ति कति राम्रो छ। मन्दिर बनाउने, शिवको पूजा गर्ने पनि भक्त हुन् नि। पुजारीलाई कहिले पूज्य भन्न सकिँदैन। अच्छा, मीठे मीठे सिकिलिदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। बाबा आज धारणा 1 मा भन्नुहुन्छ, जसलाई सारा दुनियाँले खोजिरहेको छ उहाँ बाबा हामीलाई मिलेको छ, यसै खुसीमा रहनु छ। यादद्वारा नै पाप काटिन्छ, त्यसैले कुनै पनि परिस्थितिमा बाबा र वर्षालाई याद गर्नु छ। एक मिनेट पनि आफ्नो समय खेर फाल्नु छैन। धारणा 2 मा बाबा भन्नुहुन्छ, यस पुरानो दुनियाँबाट बुद्धिको लङ्गर उठाइदिनु छ। बाबाले हाम्रो लागि नयाँ घर बनाइरहनु भएको छ। यो हो रौरव नर्क कंसपुरी। हामी जाँदैछौँ वैकुण्ठपुरीमा, सदा यसै स्मृतिमा रहनु छ। आज बाबा हामीलाई वरदान दिनुहुन्छ, हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसरी सुरुमा हिँड्दा डुल्दा ब्रह्मा गुम भएर श्री कृष्ण देखिन्थ्यो, त्यही साक्षात्कारले सबै कुरा छुटाइदियो। यस्तो साक्षात्कारद्वारा अहिले पनि सेवा होस्। जब साक्षात्कारबाट प्राप्ति हुन्छ तब नबनिकन रहन सक्दैनन्। त्यसैले हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराऊ। भाषण गर्ने धेरै छन्, तिमी भाषण दिनेवाला बन। अनि सम्झिनै छन् यी त कोही भगवानका हुन्। आज स्लोगनमा बाबा भन्नुहुन्छ, सदा रुहानी खुसीको अनुभव गरिरह्यो भने कहिल्यै पनि अल्मलिने छैनौ। सदा रुहानी खुसीको अनुभव गरिरह्यो भने कहिल्यै पनि अल्मलिने छैनौ। चाहे जुनसुकै परिस्थितिमा पनि बाबाबाट मिलेको रुहानी ज्ञानको, स्नेहको, शक्तिको, खुसीको अनुभव हामी गरिरहन्छौँ भने कुनै पनि परिस्थितिमा हामी अल्मलिने छैनौँ। अच्छा, ओम शान्ति।
ये रूहानी अंजुमन न्यारे नजारे हैं, ये फरिश्ते जो ज़मीं पे उतरे तारे हैं, ये उतरे तारे कितने प्यारे, कितने प्यारे हैं। ये फरिश्ते जो ज़मीं पे उतरे तारे हैं। सबसे पहले इन पे ही भगवान की नजरें से पहले इन पे ही भगवान की नजरें पड़ी। मेरी आशाओं के दीपक तुमसे ही उम्मीदें बड़ी। जाने कितनी बार, जाने कितनी बार, जाने कितनी बार जन्नत ये उतारे हैं। ये फरिश्ते जो ज़मीन पे उतरे तारे हैं, ये उतरे तारे कितने प्यारे, कितने प्यारे हैं। ये फरिश्ते जो ज़मीन पे उतरे तारे हैं।